नमस्कार, आउनुहोस् कुरा गरौँ हामी गोर्खाहरूको एकताको बारेमा। हामी सबलाई थाहा छ, हामी सब सङ्गठन गर्ने मान्छेहरूलाई थाहा छ, समाजमा रहने हरेक घरलाई थाहा छ, हरेक व्यक्तिलाई थाहा छ, एकत्रित नभइकन कतै केही उन्नति कसैको हुँदैन भनेर। व्यक्तिगत उन्नति सिङ्गो एकजनाको उन्नतिले उसलाई पनि सुरक्षा दिन सक्दैन जातीय रूपमा, र समाज पनि जातीय रूपमा एकत्रित उन्नति उन्नयन भएको हामी मान्दिनौँ, किनकि समाजको उन्नति भनेको सबैको उन्नति हुनुपर्छ, होइन र? भनेपछि जातीय रूपमा हामी एकत्रित नभइकन कसरी हाम्रो उन्नयन हुन्छ? आज विभिन्न ठाउँमा हामी देख्छौँ सानसाना कुराहरू लिएर हामी पृथक पृथक भइरहेका हुन्छौँ, सानसाना कुराहरू हो। तपाईँहरूले जे सोच्दै हुनुहुन्छ म पनि त्यही नै सोचिरहेको छु, मैले पनि त्यही नै भन्न खोजिरहेको छु। हाम्रो सबैभन्दा ठुलो उन्नतिमा बाधा भयो हामी आफै, हाम्रो स्वार्थ, हाम्रो व्यक्तिगत स्वार्थ, जसले हामीहरूको जातलाई एक हुन दिएको छैन। सङ्गठन गर्दैछौँ हामी, म पनि सङ्गठनमा छु, हामी सबै सङ्गठन गर्दैछौँ। हाम्रो असम भूमिमा गोर्खाल्यान्डको त म तपाईँहरूलाई भन्न चाहदिनँ, किनकि गोर्खाल्यान्डको इतिहास अर्कै छ, उहाँहरूको सामाजिक परिस्थितिहरू अर्कै छ। तर हाम्रो आसामको पटभूमि हेर्नु हो भने हामी सङ्गठनकर्मी कति एकत्रित छौँ? चारवटा केन्द्रीय रूपमा कार्य गर्ने चारवटा सङ्गठन, अखिल असम गोर्खा छात्र सङ्घ, असम नेपाली साहित्य सभा, असम गोर्खा सम्मेलन, भारतीय गोर्खा परिसङ्घ प्रमुख सङ्गठन। यसको साथसाथ अरू हाम्रो जनजातीय सङ्गठनहरू पनि, उन्नयन परिषदहरू, हाम्रा प्रतिष्ठानहरू, महासभाहरू पनि बहुत छन्। मैले सबैलाई एक भएर काम गर्नुपर्छ भनेको होइन, प्रश्न गर्नु त्यो सङ्गठनभित्रै हामी कति एकत्रित छौँ। जब एउटा नयाँ मुख नयाँ चेहरा फेरिने बेला हुन्छ नि, सङ्गठन कति एकत्रित छ हामी थाहा पाउँछौँ, जनताले थाहा पाउँछ। अब जनतालाई एकत्रित पारेर एक हुनुपर्छ भनेर हिँड्ने मान्छेहरू आफ्नो बेला आउने बेला यदि आफूले आफ्नो स्वार्थ छोड्न सक्दिनौँ, जातिको उन्नयनको लागि यदि मैले विचार गरेर मभन्दा यदि ऊ अघि बढेर जाँदाखेरि उसको उन्नयन हुन सक्छ होला भन्ने उसप्रतिको यदि मेरो विश्वास छैन र मप्रतिको उसको विश्वास छैन भने हामी जनताको विश्वास कसरी ल्याउने लु भन्नु त? राजनीतिक क्षेत्रमा रहने मान्छेहरूको त कुरै छोडिदिउँ, उहाँहरूलाई त हामी सम्झाएर पनि सक्दिनौँ, किनकि त्यसमा त लक्ष्मीको वरदान पनि हुन्छ र जब लक्ष्मीको वरदान हुन्छ, लक्ष्मी साथसाथै एउटा अहङ्कार पनि आउँछ, एउटा मत, एउटा मात्तिने एउटा जोस पनि आउँछ र मातेको मान्छेलाई त सकिँदैन। र राजनीतिमा हुने सबै मान्छे नै मातिन्छन् मैले भनेको होइन, तर जसमा लक्ष्मीको साथमा नारायण पनि आउँदैनन् सत्यता भएर, तबसम्म त उन्नति हुँदैन। र हामी गोर्खाहरू उन्नयन हुनको लागि, गोर्खाहरूको उन्नतिको लागि सबैभन्दा पहिले यो सङ्गठन त्यो सङ्गठन मिलिरहनु पर्दैन जस्तो लाग्छ मलाई। लाग्छ यही सङ्गठन जुन हो, यहाँ रहने 30 जना, 40 जना, 50 जना जुन सदस्यहरू हुनुहुन्छ, उहाँमा चाहिँ एउटा घरको भन्दा अझै भित्री जुन एउटा भातृत्वबोध, आत्मीयता हुन अति जरुरी रहेको हुन्छ। तर त्यो छैन। आज यो मेरो बाइट पछाडि धेरैजनाले भोलि प्रश्न गर्न सक्नुहोला, तपाईँ देखाइदिनुहोस्, प्रमाण गरिदिनुहोस् भनेर। म प्रमाण गर्दिनँ, तपाईँ आफ्नै भित्र मनलाई खोताल्नुहोस् र प्रश्न गर्नुहोस्। जब कुनै एउटा कमिटीको, जिल्ला समितिको होस्, आञ्चलिक समितिको होस्, तपाईँको केन्द्रीय समितिको होस्, जब तपाईँको एउटा नयाँ चेहरा, नयाँ कमिटी, प्रतिनिधि सभा, मैले शब्द भन्न नखोजेको थिएँ, प्रतिनिधि सभा आउँछ, नयाँ समिति बनिने कुराहरू हुन्छन्, त्यो माहौल वर्तमानको इलेक्सनभन्दा अर्कै हुन्छ, अझै खतरनाक। सदस्य सदस्यको नै भित्र मनमुटाव हुन्छ, जसले नि कि सामूहिक त्यहाँ रहने सबैजनाले नै सामूहिक दायबद्धता लिएर जातिको उत्थान गर्न अघि बढिरहेको हुनुहुन्छ। तर त्यो त छैन। त्यतिखेर उहाँहरूले सोच्नुहुन्छ कि यो आयो भने चाहिँ जातिको उन्नति हुँदैन, मै जानुपर्छ जाति उन्नति गर्नलाई। 56 जनामा हामी मिल्न सकेका छैनौँ, आज 50 जनामा मिल्न सकेका छैनौँ। अनि हामी कुरा गर्छौँ, 25 लाखले हाम्रो कुरा मान्नुपर्छ, घर घरबाट हाम्रा सदस्यहरू जोडिनुपर्छ, सबको मनमा जातीय चेतना हुनुपर्छ। हामी भन्छौँ है, आफ्नो मनमा जातीय चेतना छ। आज अब म अझै एक दुईटा कुरा जोड्छु, मैले नाम कसैको भन्न खोजेको थिइनँ। सङ्गठनमा रहने धेरै व्यक्तिहरू, म यो विषय अर्को पार्टमा भन्छु। धन्यवाद।